यसो गर्ने, यता आउनुहोस्, यता बस्नुहोस्। हामीले यो पनि जाने नि त ल। उहाँ आउनु नि।
कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यज्ञ मूल समितिका संयोजक श्री नन्दलाल नेपालजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मन्दिर कार्य समिति अध्यक्ष देवी पौडेलज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
स्ट्यान्ड बनाउँछु है,
त्यसै गरी लेखा संयोजक देवी अधिकारीज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सजिलो हुन्छ।
धन्यवाद।
यसै गरी यज्ञ मूल समितिमा रहेर काम गर्नुहुने सम्पूर्ण यज्ञ मूल समिति सदस्यहरूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकारज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस विशेष कार्यक्रम धेरै लामो नगराइकन हाम्रो कति आम्दानी खर्च के कति रह्यो यसलाई विस्तृत रूपमा सुनाइदिनु हुनको लागि अथवा हाम्रो यज्ञ कस्तो रह्यो सहित प्रभाव यो हाम्रो यज्ञको विशेष गरेर रहेको यो 8 दिने कार्यक्रममा के कसरी सम्पन्न भयो, साथै हाम्रा आम्दानी तथा खर्चहरू के कति रह्यो, यी सबै कुराहरू सार्वजनिक गरिदिनु हुन म लेखा संयोजक श्री देवी अधिकारीलाई पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यूलाई, कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रमका महायज्ञ कार्यक्रमका संयोजकज्यू र उपस्थित सम्पूर्ण चाहिँ मूल समितिज्यूहरू र पत्रकारज्यूहरू, म यो आर्थिक संयोजक भएको नाताले यो हाम्रो महायज्ञको सम्पूर्ण खर्च आम्दानी बताउन गइरहेको छु। यसमध्ये 2081 श्रावण 21 गतेदेखि 28 गतेसम्म गरिएको महायज्ञको आम्दानी तथा खर्चको विवरण यस प्रकार छ। जम्मा जम्मी हाम्रो उठेको आम्दानी भनेको 29,06,762 रुपियाँ छ भने खर्च यस प्रकार छ। पण्डित खर्च 3,92,000, छपाई खर्च 38,850, प्रचार प्रसार खर्च 8,800, टेन्ट खर्च 65,000, साउन्ड सिस्टम खर्च 55,100, पूजा सामग्री खर्च 75,928। यो चाहिँ हामीले चाहिँ प्रमाणपत्र दिने क्रममा फोटो फ्रेम गर्नको लागि चाहिँ बनाएको थियौँ, त्यसको फ्रेम खर्च मात्रै 29,000, यातायात खर्च 16,500, सरसफाइ खर्च 39,400, खाना खर्च 70,500, प्रसाद खर्च 30,250, अन्य 12,674 गरी जम्मा जम्मै खर्च 8,32,002 रुपियाँ मात्रै छ भनेदेखि हाम्रो टोटल बचतमा ब्याङ्कमा हाम्रो प्राइम ब्याङ्कमा छ हाम्रो 18,47,382 र मेगा ब्याङ्कमा 12,874 छ। उठ्न बाँकी 2,14,504 रुपियाँ छ। यसो गरेर हाम्रो टोटल यो खर्चहरू कटाएर कुल आम्दानी भनेको हाम्रो 20,74,760 रुपियाँ रहेको छ। यसमा हाम्रो यो उठ्न पर्ने पनि यो बाँकी भनेर पछिल्ला दिनहरूमा जस्तो त्यस्तो रहने छैन। यो हाम्रो 1-2 महिनाभित्रमै उठ्ने छ, उठ्ने रकम नै हो यो। यसमा तपाईँको चाहिँ 20 लाख रुपियाँ, 20,74,760 रुपियाँ नै हाम्रो चाहिँ हाम्रो कुल आम्दानी भएको छ। यो आम्दानी गर्नमा हाम्रो पत्रकार बन्धुहरूले जो प्रचार प्रसार गरिदिनु भयो र विभिन्न चाहिँ उपसमितिहरू, समितिहरू र यस मन्दिरको यो चाहिँ विकास समिति तपाईँको चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि म भरिभरि धन्यवाद दिन चाहन्छु। किनभने हामीले सोचेको भन्दा पनि यो श्रावण महिनामा यो कतिपय भक्तजनहरूले उहाँहरूले फेरि त्यो नेगेटिभ नकारात्मक होइन, सकारात्मक ढङ्गले पनि मुक्सिरमा लगाउन पाए हुन्थ्यो, अलिकति वर्षाको याममा अलि मुस्किल छ भन्ने कुरा नि गर्नुभएको थियो। र हामी बाहिर चाहिँ हामी घुम्ने क्रममा पनि आर्थिकको यस्तो छ भन्दा भन्दै पनि समग्रमा सम्पूर्णको मेहनत, सम्पूर्णको यो चाहिँ भक्तजनहरूको, श्रद्धालुहरूको यो तपाईँको चाहिँ एकदम राम्रोभन्दा राम्रो तपाईँको चाहिँ सहभागिता भयो र उहाँहरूबाट पनि अब यत्रो हामीले अपेक्षा गरे भन्ने पनि बढी चाहिँ हाम्रो चाहिँ रकम सङ्कलन भएमा सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण व्यक्तिहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु। र यसमा काहीँ यो त्रुटि हुनसक्छ, हामी नोट गिन्दा पनि नोटमा पनि तपाईँको चाहिँ ब्याङ्कमा पनि कहिलेकाहीँ गल्ती हुनसक्छ, नोट टाँसिएर भने चाहिँ जो लेखापढीको कुरा हो, काहीँ यो गल्ती काहीँ कमी कमजोरी हुनसक्छ होइन। यसमा चाहिँ हामीले त्रुटिको सच्याउन सक्छौँ। अब जहाँ त्यहाँ ख्याल चाहिँ यस्तो छैन। हाम्रो जो कोषाध्यक्षज्यू हुनुहुन्छ, पुरानो कोषाध्यक्षज्यू, पुरानो चाहिँ व्यक्ति, बुढो व्यक्ति बिचरा चाहिँ उहाँ एकदम कटिबद्ध भएर कोटी कोटीमा लाग्नुभयो उहाँहरू चाहिँ। र अब यसमध्ये म फेरि अरू के भन्न चाहन्छु भने यो 20,74,760 मध्ये यो त नगदको कुरा भइरहेको छ भने हामीले यो महायज्ञको दौरानमा केही खर्च पनि गएको छ। केही भक्तजनहरूले चाहिँ मलाई बिल पनि चाहिन्न, हामी त्यो सेवा गर्न तयार छौँ भनेर उहाँले भन्नुभएकोमा जस्तो यहाँ मन्दिरमा यो चारवटा ढोका चाहिँमा यो स्टिलको लगाइएको छ। यो केशव बस्याल भन्ने उहाँले चाहिँ यो 18,000को बिल थियो। 18,000को त्यसमा हामीले चाहिँ आम्दानी पनि चाहिन्न, मलाई यो खर्च नै दिन पर्दैन भन्ने कुरा भयो, यो नि आम्दानी भयो भनेदेखि हामीले 18,500को पी फर्म किनेर लिएर आएका थियौँ, त्यो नि हाम्रो प्रपर्टी भयो, त्यो नि आम्दानीमा बाँचियो। र हामीले 7,500 रुपियाँ हामीले चाहिँ पेन्टरलाई दिएका थियौँ, जहाँ उहाँले चाहिँ यो मन्दिरमा नाम लेख्ने र शिवलिङ्गमा चाहिँ सबैभन्दा राम्रो हाम्रो 108 शिवलिङ्गको नाम विभिन्न हुँदो रहेछ, हामीलाई थाहा थिएन। यो पनि हामीले यो महायज्ञमा ज्ञान भएर त्यो महायज्ञमा सम्पूर्ण 108 शिवलिङ्गमा हामीले चाहिँ शिवलिङ्गको नाम लेखियो। 7,500 त्यो पनि खर्च भयो, त्यो यहाँ जनाइएको छैन। तसर्थ यो सम्पूर्ण यसलाई पनि आम्दानी भनिन्छ र मेरो विचारमा सालाखाला 21 लाख भन्दा माथि हाम्रो आम्दानी भएको छ। र अवश्य पनि हाम्रो कार्य समिति यो शिव मन्दिर विकास समितिको जो सम्पूर्ण चाहिँ सदस्यहरू हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँहरूले अब हामीलाई गत उसमा ऋण लागेको थियो, त्यो ऋण अवश्य अब चुक्ता हुन्छ र अनि राम्रो व्यवस्थित तरिकाले जानुहुनेछ भन्ने चाहिँ अपेक्षा राख्दै मैले मेरो आर्थिकको कुराहरू यहीँ टुङ्गाउँछु। समग्रमा कोही कसैले केही प्रश्न गर्न चाहनु भएमा म उत्तर दिन पनि तयार छु। यसै पनि यो साउन महिना भनेको चाहिँ भगवान् शिवको तपाईँको चाहिँ महिना भनिँदो रहेछ होइन, हो पनि। हामीले चाहिँ चाँडै सोमबारहरूमा चाहिँ व्रत राख्ने, तपाईँको शिवलाई मन्दिरमा गएर पूजाआजा गरिन्थ्यो भने तर यो महिनामा समग्रमा तपाईँको चाहिँ प्रत्येक दिनहरू हाम्रो त्यो साप्ताहिकमा प्रत्येक दिन आउनुभयो र अनि हामीले भजन कीर्तन र अनि वाचन गर्ने गुरु पनि चाहिँ अब बुटवलबाट मगाइयो। उहाँहरूले जो गर्नुभयो होइन कार्यक्रमहरू अत्यन्त सुन्दर थियो। जस्तो साँझ पखको तपाईँको आरतीहरू भयो लगायत होइन, नौलो थियो त्यो भने। र अनि मौसमले पनि हामीलाई साथ दिएकै हो। र अनि धेरैभन्दा धेरै भक्तजनहरू यहाँ आउनुभयो र अनि उहाँहरूले चाहिँ त्यो प्रवचनमा नयाँ ज्ञान पनि प्राप्त गर्नुभयो। भनेदेखि इक्जाम्पल म अघि नै भनिहालेँ, शिवालयमा मन्दिरमा गएर तपाईँको चाहिँ ती 108 शिवलिङ्गको नाम त अलग हुँदो रहेछ नि त होइन। हामीले त शिवलिङ्ग शिवलिङ्ग भने त्यहीँ दर्शन गर्ने गरिन्थ्यो होइन। त्यो पनि एउटा चाहिँ सम्पूर्णलाई अनुभव भयो। र समग्रमा मैले आफैले पनि यहाँ चाहिँ खटिराख्दाखेरि एउटा हल्का चाहिँ धर्मपट्टि जाने क्रममा तपाईँको धार्मिक चाहिँ विचार भएको नाताले मैले अहिले अलिकति के पाएँ भने अझै पनि हामीले चाहिँ हिन्दू धर्मावलम्बीहरूले कुन चाहिँ मन्दिरमा गएर के पूजा गर्ने, के चढाउने होइन, कुन देवीले कुन देवतालाई तपाईँको चाहिँ कसरी चढाउने, के गर्ने भन्ने कुराहरू चाहिँ त्यो ज्ञान रहन्छ हामीमा भन्ने मलाई चाहिँ फिलिङ भयो। जस्तो तपाईँको चाहिँ आउनुहुन्छ गणेशजीलाई, शिवजीलाई चढाउने दुध, शिवजीलाई चढाउने चाहिँ बेलपत्र होइन, गणेशजीलाई लगाएर त्यही लगाएर चाहिँ सेम गणेशजीलाई चढाउनुहुन्छ। अनि कतिपयहरूले चाहिँ तपाईँको अब त्यो हो आत्मीयबाट हो, नजानेर हो, उसमा त्यो छैन, तर चाहिँ केराहरू भयो फलफुल लगाएर चाहिँ मुखमा लगाएर कुचाइदिनुहुन्छ होइन, त्यो पनि मैले देखेँ।
ठिक छ, मैले यहाँनिर रोकेँ तपाईँलाई। यो धर्म कर्म
यो पत्रकारज्यूले तपाईँले प्रश्न अलि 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 उल्टो चाहिँ त गर्नुभयो, तपाईँको चाहिँ तपाईँको पनि अपरिचित छ। कुनै पनि महायज्ञ लगाउँदाखेरि त्यस्तो किसिमले चाहिँ अनुमानित तरिकाले लगाइन्न, कुरा बुझ्नुभयो त। नम्बर 1 ठ्याक्कै राम्रो कुरा हो नि त, हामी चाहिँ त्यो मिलेको मुताबिक काम गर्नु, मिसन पुरा गर्नु त राम्रो कुरा होला नि त।
सबै कुरा ठ्याक्कै मिल्यो त किन?
अवश्य पनि तपाईँको त्यसमा चाहिँ त्यो गलत सोचाइबाट त होइन होला। हाम्रो मिसन थियो, मिसनमा हामी पुग्यौँ, तर त्यो मिसनभन्दा पनि अझ बढीमा पुग्नु थियौँ। तपाईँलाई यो पनि भन्न चाहन्छु, अलिकति हामी चाहिँ बाहिर जति जान थियो त्यति जान सकेनौँ होइन, यो व्यस्तताले गर्दा। अनि दोस्रो कुरा सरलाई मैले के भन्न चाहन्छु भने ब्याङ्कमा हामीहरू जान आवश्यक पर्ने छ। 10वटा ब्याङ्कमा त हामी घुम्यौँ नै होइन, एक दिनको घुमाइमा हामी चाहिँ 10वटा ब्याङ्कमा नै गयौँ र ब्याङ्कहरूले पनि उहाँहरूले चाहिँ जिन्सी तपाईँको चाहिँ दिन चाहिँ उहाँहरूको त्यस्तो हुँदो रहेछ, सिस्टम हुँदो रहेछ प्राइभेट या सरकारी ब्याङ्कमा पनि होइन। उहाँहरूले पनि अलिक पहिले आइदिनु भए हुन्थ्यो, आउनुहोस् हामी सेवा गर्छौँ भन्नु हुनुहुन्छ। तपाईँको चाहिँ लगभग 25 to 30वटा ब्याङ्क छन् यहाँ। प्रत्येक ब्याङ्कले चाहिँ अब चाहिँ 50-50 हजारभन्दा कम्तीमा 50,000भन्दा माथिको चाहिँ जिन्सी दिन चाहिँ उहाँहरू तयार हुनुहुन्छ। त्यसमा पनि अब हामीले चाहिँ कार्य समिति तयार छ, जानुहुन्छ होइन, हामी त्यहाँ पनि बल गर्छौँ र हामीलाई चाहिँ त्यत्रो हल छ। सवाल त ऋण मात्रै तिर्ने होइन सर, हाम्रो यहाँको चाहिँ एउटा स्थानीयवासीहरूलाई सबैभन्दा यत्रो जग्गाको एउटा चाहिँ मूल तपाईँको धर्मको नाममा मूल तपाईँको चाहिँ ठाउँ हो यो चाहिँ शिवालय मन्दिर भनेको। यसमा हामीले चाहिँ यति मात्रै गरौँ न, यसले अब हामी पुग्छ भन्ने कुरा त त्यो हुन सक्दैन। यसै पनि धर्ममा तपाईँको चाहिँ सुनको छाना पशुपति मात्र पुगेको छैन भने हामी पुग्यो भनेर हामी आनन्द लिएका छैनौँ। र अनि अहिले चाहिँ हाम्रो प्रकाश सरले सोधे चाहिँ खातामा भन्नुभयो, यो खातामा हामीले चाहिँ ब्याङ्कमा पैसा जम्मा गरेको भने त्यो जो दिन्छु भन्नुभएको छ उहाँहरूलाई तपाईँको त्यस्तो व्यक्तित्व हुनुहुन्न है। एक दुईजना कोही हुनुहोला, तर चाहिँ हामीले उहाँलाई फकाएर होइन 11,000 दिनेको बेला त होइन तपाईँ 51,000 दिने लागेको हो नि भन्यौँ, 11,000 लिन आउनुभएको थियो, 51,000 ठिक छ नि त म दिन्छु भनेर भन्ने व्यक्तित्व हो। उहाँ 3-4 जना मात्रै हुनुहुन्छ, तसर्थ उहाँहरूले दिनुहुन्न भन्ने त्यस्तो कोही बिल्कुल लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। सर्वप्रथम अब हामीले चाहिँ त्यो ऋण छ, ऋण तिर्छौँ सर।
यो अवधिमा यसभन्दा अगाडि पनि लगाएका यज्ञहरू थिए, ती यज्ञका केही पैसाहरू उठे कि उठेनन्, के रह्यो?
त्यो म अहिलेको तत्कालको आर्थिक समितिको संयोजक भएको हुनाले त्यो पुरानो कुराहरू मलाई त्यति जानकारी छैन। जहाँ चाहिँ ख्याल छ उठेन होइन, त्यो नउठेको हुनाले पनि अब हामीले चाहिँ अलि सतर्क भयौँ कि असफल नै सफलको प्रतीक भनिन्छ नि, त्यस्तै चाहिँ अहिले हामीले चाहिँ त्यस्तो गर्ने होइन है, होइन है।
होइन होइन, मैले भन्न खोजेँ यो यज्ञमा अध्यक्षज्यूले नि भन्नु कुनै पनि पैसा उठेन।
त्यस्तो पहिलाको पैसा चाहिँ उठेको छैन।
मेरो एउटा जिज्ञासा,
1600 लाख रुपियाँ चाहिँ उठ्न बाँकी हो।
किन त्यहाँ पहल।
अनि त्यो चाहिँ अहिले उठिरहेको चाहिँ छैन, पहिलाको पैसा चाहिँ त्यो उठेको छैन।
गरिएन।
म एउटा जिज्ञासा जस्तो तपाईँहरूले सुरुमा अनुमान गरे जस्तै गरी नै महायज्ञ सम्पन्न भयो र सफलता भयो, दानदाताहरूले पनि उत्साहित भएर दान गर्नुभयो र बचतमा पनि राम्रै देखाउनु भएको छ, ब्याङ्क खातामा बचत छ र केही थोरै रकम मात्रै उठ्नुपर्ने बाँकी देखाउनु भएको छ। अब पुरानो केही ऋण तिर्नुपर्ने छ भन्नुभएको छ, केही संरचनाहरू हामी बनाउँदै पनि छौँ भन्नुभएको छ। खास गरी अब यो हामीले महायज्ञ लगायौँ र कलेक्सनमा पनि हामी नै यही समिति खट्यौँ, अहिले मूल समिति आयोजक समिति र निर्माणमा पनि हामी नै खट्छौँ भन्ने छ कि यो चाहिँ तपाईँहरूले अब मन्दिर विकास समितिलाई पूर्ण रूपमा यो रकम हस्तान्तरण गरेर बाँकी काम मन्दिर विकास समितिले गर्छ, यो बाँकी निर्माण अथवा यो कुरा चाहिँ कसरी जान्छ अलिकति क्लियर गरिदिनुहोस्।
सरले एकदमै सही कुरा भन्नुभयो। अब हामीले चाहिँ यो खेताला लाएर गरे जस्तो कुरा त होइन होला पक्कै पनि होइन। हामी एउटा धार्मिक चाहिँ व्यक्तित्व भएको हुनाले हामी यहाँ लाग्यौँ, लागेर अब चट्ट छोड्ने भनेको फेरि त्यो त अधर्म हो, त्यो धर्म होइन होइन। हामीले उहाँ समिति छ, समितिले एउटा सञ्चालन गर्छ, उहाँहरूलाई सल्लाह सुझावहरू दिने र उहाँहरूको सल्लाह सुझावलाई हामीले चाहिँ पनि अनि फलोअप गरेर हामी पनि लाग्नै पर्छ। हामी नै अब सबै हुनु न, अब तपाईँहरू आफूहरू पत्रकार बन्धुहरू हुनुहुन्छ, आफूहरूको पनि सल्लाह सुझावहरू लगायत सम्पूर्ण यहाँको बासिन्दाहरूको यो चाहिँ जरुरी छ। यो होइन कि समिति जहाँ पनि के हुन्छ नि समिति छ, ल समितिले मात्रै के गर्ने त, समितिले मात्रै के गर्ने, समितिले मात्रै त केही पनि गर्न सक्दैन। समितिलाई हामीले सहयोग गर्न पऱ्यो कि हाम्रो समिति हो नि त, हाम्रो समिति हो, हाम्रो समितिलाई हामीले पनि सहयोग गर्न पऱ्यो। अनि त्यो गऱ्यो भने अवश्य पनि हामी सफल हुन सक्छौँ, यो गर्छौँ नै।
यज्ञ समापन गरेर यज्ञ सम्पन्न भएर आर्थिक प्रतिवेदन हामीले चाहिँ यहाँ चाहिँ सार्वजनिक गरिरहँदाखेरि केही केही समूहहरू, केही केही व्यक्तिहरूलाई हामीले चाहिँ एकदमै सम्झन पर्ने हुन्छ। त्यो उसमा चाहिँ सर्वप्रथम त म यहाँका चाहिँ स्थानीय आमा समूहहरू जसले प्रत्येक दिन यो प्रसादको व्यवस्था आफैले मिलाएर अनि दान पनि गरेर आफै खटेर यो यज्ञ सम्पन्न गर्न लाग्नुभयो, उहाँहरूलाई म मन्दिर समितिको तर्फबाट एकदम धेरै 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 धन्यवाद तथा नमन गर्न चाहन्छु। त्यसै गरेर केही व्यक्तिहरूले पनि चाहिँ यहाँ यो भोजन गराउनु भयो, प्रसाद बनाएर चाहिँ वितरण गर्नुभयो, उहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोल विकास संस्थाका अध्यक्षज्यूहरू र टोल विकास संस्थाको अझ विशेष गरेर हाम्रो यही चाहिँ टोलको चाहिँ अध्यक्ष जोगबहादुरजी लाग्नुभयो, हाम्रो चाहिँ अब के गरे चित्रबहादुर वर्मा भाइ उहाँहरू पनि चाहिँ लाग्नुभयो। यो टोल विकास संस्थालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यज्ञको उपसमितिमा रहेर विभिन्न संयोजक भएर चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने चाहिँ एकदम सहयोगी मनहरू उपसमितिका संयोजकज्यूहरू लगायत सम्पूर्ण सदस्यहरूलाई पनि म एकदमै यहाँबाट चाहिँ धन्यवाद दिन चाहन्छु।